नमस्कार दर्शकवृन्द, एकैछिन सुदूरपश्चिम प्रदेश सरकारतिर ध्यान केन्द्रित गरौँ। समाजवादी पार्टीका संसदीय दलका नेता दीर्घ सोडारीको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको 17 दिन पुरा भएको छ। केन्द्रमा एमाले, माओवादी र रासोपा सहितको प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै सुदूरपश्चिम प्रदेश सरकारबाट नेकपा एमाले असार 20 गते समर्थन फिर्ता लिएको थियो। अल्पमतमा परेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घ सोडारीले नैतिकताका आधारमा 30 दिनभित्र राजीनामा दिनुपर्ने वा विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट संसदबाट पास नहुँदा साउन 1 गतेदेखि सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको अवस्था सिर्जना भएको छ। प्रदेश सरकारले खर्च गर्ने र कर उठाउनेदेखि सबै खालका आर्थिक गतिविधि ठप्प भएका छन्। बिस्तारै राजनीतिक जीवनमा ओह्रालो यात्रातर्फ लागेका दीर्घ सोडारी 30 दिन अगावै ससम्मान मुख्यमन्त्री छोड्ने मुडमा छैनन्। नेकपा एमाले, नेपाली कांग्रेस लगायतका दलहरूले असार 20 गतेदेखि नै राजीनामा गर्न या विश्वासको मत लिन आग्रह गरिरहेका छन्। तर मुख्यमन्त्री सोडारी भने आफूले ल्याएको बजेट पारित नगरी सत्ता नछोड्ने मुडमा देखिएका छन्। उनी जुनसुकै हालतमा बजेट पास गरेरै सत्ता छोड्ने तयारीमा लागेको उनी निकट स्रोतको भनाइ छ। दीर्घ सोडारीले मुख्यमन्त्री छोड्नुपर्ने निश्चित हुँदाहुँदै पनि किन जरा गाडिरहेका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। उनले सरकार छोड्न ढिला गर्नुको एउटै कारण हो बजेट। सुदूरपश्चिम प्रदेश सरकारले बजेट निर्माण गर्दा मिडिया र सामाजिक सञ्जालमा कमिसनमा बिचौलियाले सुदूरपश्चिमको बजेट निर्माण गर्न लागिरहेको चर्चा चलेको थियो। मुख्यमन्त्रीले प्रदेशमा बजेट शून्यताको अवस्था आउँदासम्म मार्ग प्रशस्त नगर्नुमा कतै बजेटबाट लिएको कमिसन र बिचौलियालाई धोका हुने डरले जुनसुकै हालतमा बजेट पास गरेरै मात्र सरकार छोड्न खोजेको हो कि भन्ने आशंका गरिएको छ। बजेट पास नगरी सरकार छोड्दा नयाँ सरकारले नयाँ बजेट ल्याउने वा बजेटमा व्यापक हेरफेर हुने संकेत पाएका सोडारी सोही कारण तनावमा परेका छन्। नयाँ सरकार आउँदा आफ्ना योजना कटौती गरेमा बिचौलियाबाट लिएको कमिसन फिर्ता गर्नुपर्ने भएकाले वर्तमान मुख्यमन्त्रीलाई ठूलो संकट आइलागेको एक प्रदेश सभा सांसदको भनाइ छ। सोही तनाव व्यवस्थापन गर्न प्रदेश सभाको चालु अधिवेशन अन्त्य गरी असारभित्रै अध्यादेश मार्फत बजेट ल्याउने सोडारीको योजनामा प्रदेश प्रमुखको काठमाडौँ यात्राका कारण धक्का पुगेको थियो। प्रदेश प्रमुख बिरामी भएर काठमाडौँबाट नफर्किँदा मुख्यमन्त्री सोडारीले हतार हतार संसद अधिवेशन अन्त्यको पत्र काठमाडौँ नै पठाएर अधिवेशन अन्त्य गर्न लगाएका थिए। तर फेरि पनि अध्यादेश मार्फत बजेट ल्याउने दीर्घ सोडारीको योजनामा धक्का पुग्ने संकेत देखिएको छ। नेकपा एमाले र कांग्रेस सहितका दलहरूले विशेष अधिवेशनको माग गरेका छन्। सम्भवतः कसै गरी दीर्घ सोडारीका 30 दिन कटाएर बजेट पारित हुनेबाट रोक्न प्रतिपक्षीहरूले नयाँ योजना अघि सारेका हुन्। आफ्नो स्वार्थ, सत्ता र शक्तिको लागि जुनसुकै र जस्तोसुकै काम गर्न तयार यी दलहरू र यिनका नेताहरूले अबको दिनमा के के गर्छन् प्रदेशवासीले टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था रहेको छ। प्रदेशमा बाढी पहिरो जस्ता प्राकृतिक विपद आउँदा समेत यी दल र तिनका नेताहरूलाई मतलब हुँदैन, आफ्नै तालमा रमाइरहेका छन्, सत्ता र शक्ति हत्याउन लागि परेका छन्। हेरौँ के के गर्छन् अबको दिनमा। आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला।